के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सुरुवात भिटेन न्युजबाट गरौँ। एक घन्टा लामो भिटेनको लाइभबाट चाहिँ भिटेनको साकारसँग कोलाबोरेसन आउने चान्स बढी र भिटेनले ब्याड ब्याड एल्बमको बारेमा पनि केही कुरा बताउनु भएको छ। भिटेनले आफ्नो टिमहरूले बाढी पीडितलाई सहयोग गर्दै गरेको र पहिले आफूले धेरै हरकत गरे पनि अहिलेसम्म साथ सपोर्ट दिने अडियन्सहरूलाई धन्यवाद साथै दसैँको शुभकामना आदान प्रदान गर्नुभएको छ। फुल लाइभको लिङ्क तल रहेको छ, मैले केही पार्ट राखिदिएको छु।
राम्रो भयो स्टिल अझै पनि होइन, बवाल सपोर्ट, किनकि बिचमा मैले ल्याङ हानिरहेको हुन्थेँ होइन, सायद धेरैजनाको मनहरू दुख्या हुनसक्छ, तर पनि स्टिल मैले सोच्थेँ ल मैले त धेरै मन दुखाएँ अनि तर होइन जस्तो लाग्न थाल्यो, किनकि लाइक सपोर्ट अति नै दामी, अति नै सेम लभ होइन, त्यही नै हुन्छ नि फिल भयो। जहिले फर एभर सेम हाइप हुँदैन, सेम थिङ। अनि त्यस खुसी लाग्यो देख्दाखेरि, thank you so much त्यसको लागि पनि। काठमाडौँ मन बवाल, पोखरा, धरान, एभ्रिवेयर। अनि एउटा ठाउँमा चाहिँ पुरा पानी पऱ्यो हेटौँडामा होइन, हाम्रो इभेन्ट पनि त्यहाँ सक्सेस भएन, त्यसलाई चाहिँ हामीले पोस्टपोन गरेर सार्यो। अनि त्यही हो, त्यस भइरहेछ, डुइङ गुड होइन। साकार एक्स भिटेन, yeah of course, we doing. साकारलाई नै अस्ति भेट भएको थियो, उसले राम्रो एनर्जी थ्रो गरेछ, त्यस रेस्पेक्ट माया गर्छ जहिले पनि। ब्याड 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 यार है, ब्याड ब्याडलाई चाहिँ लाइक कस्तो त्यो एज अ मिक्स टेप खालको त्यो हुन्छ नि, सिङ्गल सिङ्गल रिलिज जस्तो गरेर त्यो टाइप्सको मैले गर्नु खोजेँ, किनकि भन्ने टाइममै सकेन क्या त्यो एल्बम गर्नलाई। अनि 2 इयर्स अगाडिबाट भनेको अहिलेसम्म सकेको छैन। अब सिचुएसनहरू के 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 परिदिरहेको हुन्छ होइन, परिदिनु गयो त्यो टाइम्समा, त्यसले गर्दाखेरि भ्याएन। अब नभ्याएकोलाई फोर्स गर्नुभन्दा पनि बरु सिङ्गल सिङ्गल टाइप्सले रिलिज हान्दै गरिरहेको छु। अरू पनि अरू अरू रेडी हुँदैछ नि त, दामी दामी।
त्यसै गरी आजको लागि अर्को अपडेट ओएमजी स्पार्कको तर्फबाट पर्न सफल भएको छ। मेड इन नेपाल सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Yeah, we coming from the top of the world. Made in Nepal, Gorkhali छैन डर। Made in Nepal, कडा छ बास्ना हर हर। Made in Nepal, Terai पहाड हिमाल हाम्रो घर। Made in Nepal, दामी नेपाली।
त्यसै गरी आजको लागि अर्को अपडेट भेनामसको तर्फबाट पर्न सफल भएको छ। भेनामसको the rolling मिस्टेपको चाहिँ यो थर्ड ट्र्याक रहेको छ, जसमा चाहिँ मन्जु फिट हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
जीवनको हरेक परीक्षा एकदम कठिन छ, हरेक पाइलामा सबको सास त्यसै अट्किन्छ। छ जसको कमजोर मुटु आत्तिएर धड्किन्छ, स्वीकारेर यथार्थलाई चाल त्यस्तै चलिन्छ। जीवनको हरेक परीक्षा एकदम कठिन छ, हरेक पाइलामा सबको सास त्यसै अट्किन्छ। छ जसको कमजोर मुटु आत्तिएर धड्किन्छ, स्वीकारेर यथार्थलाई चाल त्यस्तै चलिन्छ।
थकान मनभरि बोकी हिँड्दा धेरै भो, आफूलाई चिन्न छोडे जान्छु सायद यमलोक। रातभरि छटपटिन्छु पानी बिना माछा सरी।
अब एउटा पोडकास्ट सम्बन्धी कुराकानी गर्न चाहन्छु। ब्रेक स्टेसनको पोडकास्टबाट चाहिँ हामीले वडा नम्बर 6 हुडका मेम्बर वाइबा बुद्ध, बिकी लामा र रेसन एलजीलाई चाहिँ देखेका छौँ, जहाँ चाहिँ वडा नम्बर 6 र नेपाली हिपहपको विषयलाई लिएर र तीनजना ऱ्यापरहरूको व्यक्तिगत विषयलाई लिएर चाहिँ धेरै कुराहरू भएको छ, जहाँ चाहिँ वडा नम्बर 6लाई डिस हान्ने माथि उहाँहरूले रिप्लाई दिनुभएको छ, जुन चाहिँ सकारात्मक रहेको छ।
भएन होइन, तर वार्ड नम्बर 6लाई नै डिस गरेको भन्ने खालको कुराहरू नै आइरहेको छ नि त। अनि त्यसलाई चाहिँ कसरी हेरिरहेको छु?
बाहिरकोले कि दाइ भित्रकोले?
मलाई त भित्रको बाहिरको थाहा छैन, तर कतिजनाले चाहिँ वडा नम्बर 6लाई टार्गेट गराएर गरेर हुन्छ नि। इभन आउट अफ भ्यालीको कतिजनाले गरे जस्तो लाग्थ्यो, धरानको कि कताकोले गरेर जस्तो लाग्थ्यो, कता कताकोले त्यो आइरहेको थियो, किनकि त्यो न्युजहरू आइरहेको हुन्छ।
अब त्यो त
अनि एउटा कुरा फेरि वडा नम्बर 6ले सबैलाई कम्बाइन गर्यो, लिएर आयो, अनि त्यो त राम्रो काम हो नि त। अनि फेरि अर्कोले फेरि त्यो वडा नम्बर 6लाई गर्नु खास कुरा त होइन त, त्यस्तो त्यस्तोहरू आयो नि त।
त्यो चाहिँ दाइ अब यस्तो हो, किनकि हाम्रो नि गीत त डल्ले अब भनौँ न यो जस मिल्ने हिसाबमा सबै लिरिक्सहरू त्यस्तै लिने भनेर भनेको थियो नि त। तर भाइहरू कुन कुनै भाइहरूले चाहिँ अब ल छ है केटाहरू यहाँ पनि छ होइन, यसो यसो यताउता लिरिक्स हान्यो नि त। त्यसलाई चाहिँ जस नराम्रो रूपले लिए कि उनीहरूले होइन, त्यही हिसाबले चाहिँ अब उनीहरूले नि अब दिया होला नि त फिडब्याक अब गीतमा यताउता, हुनसक्छ।
त्यो तर हाम्रोबाट चाहिँ माया छ दाइ।
होइन, एज अ सिनियर भइसकेपछि त्यो
त्यसै गरी वाइबा बुद्धको तर्फबाट अपकमिङ सङ आउँदैछ। अपकमिङ सङमा मोडलहरू चाहिँ विदेशी रहने बवाल बन्ने जानकारी गराउनु भएको छ। सङ कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
प्लान चाहिँ
दसैँ अगाडि नै अझै एउटा प्रोजेक्ट चाहिँ झार्ने विचार छ। सो यो गीतले चाहिँ कतिको ब्याङ गरेर जान्छ। अब यो अहिले बेबी गर्लले चाहिँ जस गइरहेछ होइन, सुनिरहेछ,
राम्रो भयो।
हो।
अनि अझै राम्रो गयो भने त म अझै होल्ड गर्छु अर्को प्रोजेक्टको लागि चाहिँ, किनकि चलिरहेको गीतलाई चल्न दिउँ न, किन बिचमा अरू गीत फालेर रोकाउनु होइन।
अँ अँ अँ
त्यसैले उसलाई बगिराख्नु दिउँ, अब हेरौँ, अब 2-4 दिन हेरौँ कुरौँ कस्तो यसले कस्तो दिन्छ, अनि त्यो अनुसारको फेरि त्यही टाइपमा छ फेरि।
यस।
अनि यसमा चाहिँ फ्युचर चाहिँ मेरो भेनमस र म
ओके। ए ओके।
फ्युचर।
दुईजना छ होइन। अनि यसमा मोडलहरू ए विदेशी विदेशीहरू दिदी बहिनीहरू फेरि चर्को है, अगाडि सावधान है, त्यस्तो हुनुपर्छ।
अनि।
जस।
अब बेला भए जस्तो छ न्यू सङको, न्यू सङ अपकमिङ सुन जस्तो स्ट्याटस आएको छ। यो भनाइ मैले एमसी फ्लोको फेसबुक पेजबाट जस्ताको तस्तै साभार गरेको छु। भनौँ लगभग एक वर्षपछि चाहिँ एमसी फ्लो ब्याक हुने तयारीमा हुनुहुन्छ, दसैँ आइरहेको छ, त्यस कारणले गर्दा एमसी फ्लोको सङ सुन्न पाउँछौ त? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी अपकमिङ सङकै कुराकानी गर्नुपर्दा पोस्टरको कुराकानी गर्न चाहन्छु। के भएको टाइटलमा चाहिँ श्री 5 र भ्योमाको तर्फबाट सङ आउँदैछ। कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। कुश र दशाको तर्फबाट पनि सङ आउँदैछ, जसको म्युजिक भिडियो सुटको काम भइरहेको छ। कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। बादलको तर्फबाट सङ कुरेको पनि हामीले धेरै नै भइसकेको छ। यो स्ट्याटसको आधारमा हामी भन्न सक्छौँ कि बादलको तर्फबाट भोलि थुक जिन्दगी सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक हुँदैछ। उहाँले खुलाउनु भएको छैन फुल म्युजिक भिडियो या त टिजर, भोलि नै थाहा हुन्छ। बादलको युट्युब च्यानल गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट मिथको तर्फबाट पर्न सफल भएको छ। उमेर 18 को म्युजिक भिडियो उहाँले पनि सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
17मा जेल, 18मा बेल, जिन्दगीले खेलेको खेल, लाइफ पनि हेल भए म फेल, मनभरि लुकाएर राखेछु पेन, मनभरि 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 पेन, मनभरि।
अब कुरा गरौँ स्लोकी भाइब सम्बन्धी। रियल टकको चाहिँ उहाँले म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सबै तोप तान्ने ऱ्यापर, डोप ठाने ऱ्यापर, फ्री स्टाइल हान्न लाउँदा हल्का चोक खाने ऱ्यापर, नोट छाप्ने ऱ्यापर, क्रोध चाड्ने ऱ्यापर, फ्याक्ट्स कुरा भन्दा बढी बिटमा जोक खाने ऱ्यापर। अर्गनाइजरलाई चाहियो भ्युज, मिडियामा न्युज, जसलाई जज हान्न गाह्रो आफैमा भए कन्फ्युज। एक्सपोज गर्छु सबै आज सबै छ इन्क्लुड। स्ट्रेट डिस टु स्ट्रिट पेजमा गर्दैछु ट्रिब्युट।
स्लोकी भाइब्सकै कुराकानी गर्नुपर्दा नेपपको श्रीपेज डोप टुपेलबाट चाहिँ उहाँ आउट हुनुभएको थियो। नेपपको श्रीपेजको एउटा प्रतिस्पर्धी हुनुहुन्थ्यो। जबकि नेपालमा लगातार वर्षा भयो, आफू भोट माग्न आफ्नो घर बिटिएम आएको बेला चाहिँ वर्षाको कारणले गर्दा सोमा जान नपाएको अवस्था प्लस भोटिङले गर्दा चाहिँ उहाँ डोप 11मा पर्न सफल हुनु भएन, डोप 12बाट चाहिँ आउट हुनुभएको छ। छोटो भिडियो राख्नु भएको छ, के भन्नुभएको छ तपाईँले गएर हेर्न सक्नुहुनेछ।
मैले जाने त्यो सिचुएसनै भएन, सबै प्याक, अनि फ्लाइट पनि भएन, गाडी त हुँदै भएन, अझै 2-4 दिन नखुल्ने कुरो थियो। अनि आफ्टर that मैले अर्गनाइजर टिम, हाम्रो म्यानेजमेन्ट टिमको दाइहरूसँग कुरा गरेँ, मैले म्यासेज गरेँ, दाइ यस्तो यस्तो कारणले म आउन सकिनँ, केही उपाय नै केही अप्सनै भएन म आउने, के गर्न सकिन्छ भनेर I called हिम। अनि उहाँबाट चाहिँ कस्तो रेस्पोन्स आयो भने तिमी त एनी how आउनुपर्छ, आएनौ भने तिमी आउट हुन्छौ, डाइरेक्ट त्यस्तो रेस्पोन्स आयो मलाई। यत्रो मिहिनेत गरेर अब 8000बाट टप 12मा पुगेँ, लास्टमा अब त्यो आउने सिचुएसन यो नेचरले नै अब गरेर हो कि के भनौँ, कसलाई दोष दिउँ, बाटो केही नै थिएन, म आउने त्यो सिचुएसनै भएन। अनि दाइ यो त यस्तो यस्तो भयो त अब यो के गर्ने, अनि हुँदैन मिल्दैन यार, यो त आउटै गर्ने हो भनेर त्यस्तो टाइपको रेस्पोन्स आयो। ठिकै छ नि त दाइ, अब यस्तै हो भने अब यहाँसम्म आएर अब आउटै गर्ने नै हो भने ठिकै छ, अब what can I do होइन, सबै अब अर्गनाइजरकै हातमा त हुन्छ भने मैले। अनि आफ्टर that मैले कल राखेँ, अनि अब आउट भयो म भनेर म बसेँ, आउट भयो भनेर बसेँ। मैले भोट सोटको लागि पनि मैले केही गरिनँ, आउट भयो भनेर म डिमोटिभेट भएर बस्थेँ, भोटहरू पनि मैले केही गरिनँ। आफ्टर that मैले एउटा ट्र्याक रेकर्ड गर्नु थियो, ट्र्याक रेकर्ड गर्ने स्टुडियोमा गएँ। अब श्रीपेज पछाडि पनि म्युजिक त गर्नु पऱ्यो, मैले छोड्नु भएन। अनि ट्र्याक रेकर्ड गर्न हाम्रो आकाश दाइकोमा सुरुङ्गा गएँ, ट्र्याकहरू रेकर्ड गर्दै थिएँ। मसँग भोटिङ गर्ने टाइम पनि थिएन होइन, मैले भोटिङ नगरिदिनु नै भनेको थिएँ, को कोले गरिदिनु भएको थियो सबैले नगरिदिनु भनेको थिएँ। अनि आफ्टर that चाहिँ मलाई कल आयो बेलुकी, बेलुकी कल आएर तिमी के अरे अब तिमी आउन सकेनौ, यस्तै भयो, अब तिम्रो भोटले डिसाइड हुन्छ तिमी सेलेक्ट हुन्छौ कि हुँदैनौ, भयो भने ठिकै छ, भएनौ भने आउट हुन्छौ, तिम्रो नेक्स्ट राउन्डमा भोट पनि अनि जजको डिसिजनले मात्रै थाहा हुन्छ तिमी सेलेक्ट हुन्छौ कि हुँदैनौ, नेक्स्ट राउन्डमा अघि बढ्छु कि बढ्दैनौ भनेर त्यस्तो टाइपको रेस्पोन्स आयो मलाई। म भोट गर्ने टाइम पनि भएन। प्लस मैले एउटा बल्ल बल्ल एउटा फ्लाइटको टिकट भेटेँ, बट 16,000 थियो त्यत्रो। त्यही बेला 16,000को त मैले भोट हालिसकेको थिएँ। अनि त्यही बेला मलाई गाह्रो पऱ्यो नि त, अब गाह्रो पर्छ नि त, किनभने हामी भनेको स्ट्रगल गरेको आर्टिस्ट हो होइन। हामीले अहिलेको अहिले 16,000 तिरेर फ्लाइट चढेर उहाँ सो हान्न सक्थ्यौँ भने त किन त्यत्रो प्लेटफर्म चाहियो? आफै म्युजिक गर्न सकिहाल्थ्यौँ नि, आफै पैसा पेलेर मिडियामा हालेर हामी आफ्नो गीत प्रमोट गरेर आफै चलिहाल्थ्यौँ नि, त्यस्तै थियो भने त। तर हामीले त प्लेटफर्म चाहिएको थियो नि त, त्यही भएर त हामीले यत्रो स्ट्रगल गरेको। अब त्यही पछि काठमाडौँ गयो आयो, भोटको लागि गऱ्यो ओऱ्यो, सो त्यस्तो भयो कुरो। अनि मलाई भोट गर्ने टाइम पनि थिएन, ठिकै छ नि त दाइ छोडिदिनु भनेर मैले छोडिदिएँ। सो म सुबेरबाट आउट भएँ।
आजको लागि अन्तिम अपडेट अनि final update V smoke the गोटको तर्फबाट पर्न सफल भएको छ। पारा रहेको सङको टाइटल, यो सङ चाहिँ भिटेनको लागि ट्रिब्युट रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पारा मेरो यस्तै छ, बाटोमा हिँडिरहेछ गाना नै बेच्दै म के खोज्छु म्याचिङ नै डन्डे पनि आउँछ रन्डी छ पारा पुती खोलीमा नै म्याचिङ नै यस्तै छ पारा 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 पारा।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर टुपुलको उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।